गिदानिया जान निस्केको पुस्कादेखि। लगभग 3 घन्टा 4 घन्टा कति लाग्छ ट्रेनमा है। बिहान 7 बज्दैछ, 7 बजिसक्यो होइन, 7 बजीको ट्रेन हो। आज छुट्टी, भोलि छुट्टी, अनि त्यतिकै घरमा बसेर नि मोबाइलै थिच्नु मात्रै हो है। त्यो भएर यसो हेर्नु लाग्यो। त्यसो महँगो पनि छैन टिकट, जम्मा 12 युरो कति देखाएको रहेछ। अब गिदानियाबाटै आउँछ होला है। यहाँ चाहिँ बस स्टेसन छ है। बस स्टेसन यो भयो, ठ्याक्कै नजिकै त्यो उता सँगै जोडिएको चाहिँ ट्रेन स्टेसन छ। अनि यो ट्रेन स्टेसनहरूको भिडियो चाहिँ नबनाऊ भनेको थियो है, त्यही भएर खासै नबनाऊ होला। 10 मिनट जति छ, जाने हो। ठिकै छ, राम्रो छ, राम्रो छ। कोही कोही मान्छेहरू चाहिँ छैन है, शान्त छ। बिहान बिहान भएर होला। फेरि यहाँ चाहिँ कस्तो भने ट्रेन आउनु ठ्याक्क आउने बेला ठ्याक्कै मान्छे आउँछन् कि। यो चाहिँ बस स्टेसन है, बस पनि यहीँ छ। अनि त्यसपछि ठ्याक्कै यो यतापट्टि चाहिँ यो वालको उतापट्टि ट्रेन स्टेसन। दामी छ, सजिलो भयो कि ठ्याक्कै सुलुसबाट आइयो, यस उसकोबाट आउँदाखेरि ट्रेनमै आएको, अनि बस पनि आउँछ होइन। अनि यहाँ आएपछि ठ्याक्कै स्टेसनमा। दामी छ त, मस्त छ नेपाली गाना। मान्छे छैन कि खासै, खासै मान्छे छैन ट्रेनमा, बिन्दास। दामी छ कि यहाँ आएर बस्ने ठाउँ, खाने पिउने ठाउँ होइन। त्यसपछि यो बेहोर, यो टोयलेट, बिन्दास ठुलो छ। बिहान 7 बजी हिँडेको, अहिले चाहिँ ठ्याक्कै 9:15 भयो। यहाँ 9:10मा झरेको। अनि झर्दा धेरै मान्छे धेरै है, झर्ने बेला चाहिँ अनि यता ट्रेन र उता ट्रेन र टन्नै भयो। अनि अर्काको अनुहारतिर भिडियो खिच्दा खासै यहाँ राम्रो नै मान्दैनन्। अनि त्यो भएर खासै अब यहाँ बन्दरगाहतिर जान्छु म है। यहाँ सी साइडमा जान लाग्यो, यहाँ चाहिँ पार पारेर राखेको रहेछ। अब अलि अगाडि जान्छु, अनि अगाडितिर गएर जानु पर्ला। यहाँ चाहिँ बन्दरगाहमा गइएन। के ग्दान्स्क त बब्बाल चाहिँ। ए बब्बालै छ, राम्रो छ। छुट्टै हिँड्नै मजा आउँछ कि, यस्तो शान्त छ, यस्तो खुल्ला छ कि, खुल्ला शान्त राम्रो सब थोक छ, ठिक छ। यस्तो ठाउँमा सबजना आउनुहोस् है। आजभोलि त अलि अलि हावा चल्दो रहेछ अझै, अर्को महिनातिर चाहिँ दामी हुन्छ होला भन्नाले अलि यता हावाहुरी चल्दैन होला, आउनलाई चाहिँ राम्रो। पारी गएको त्यो उता वाल जस्तो देखियो नि, त्यहाँ हिँड्न जान मिल्छ होला भनेर उताबाट बाटै रहन्छ। त्यसपछि फर्केँ, अब यताबाट जान्छु, बाटो रहेछ भने जान्छु, छैन रहेछ भने फर्किन्छु।
Zapraszamy na rejs pirackim galeonem Dragon. Pływamy po morzu Gdyńskim.
डह्रो हावा चलेछ, के गर्ने, धेरै उता उताबाट घुम्दै घुम्दै कता कताबाट यहाँ आइपुग्यो। अघि म उताबाट त्यो वालमा जान खोजेँ कि यो वाल लगाइदिएर रहेछ, उताबाट बाटो रहन्छ, यताबाट छ कि भनेर आएको, यताबाट पनि बाटो छैन। बन्दरगाह त यहाँ त पुलहरू केही पनि राखेर रहन्छ कि, पुलहरू हुन्छ नि बाटो छेक्ने ट्याक्क, अनि केही अनि छानी गर्थ्यो खोल्ने गरेको थियो हुन्थ्यो। यहाँ चाहिँ त्यस्तो केही छैन। मान्छेहरू छन्, घुम्ने मान्छेहरू। यहाँबाट जहाजहरू निक्लिने सिटी। घाम टल्किएको छ, त्यहाँ सिटी छ कि अब देख्दैन, टल्किया घामले। यतै हो गिदानिया यही हो। अब घर जाने भइयो। यो बन्दरगाह यही हो। अनि मान्छेहरू छन्, एक केटाकेटीहरू, सानो विद्यार्थीहरू, स्कुलको विद्यार्थीहरू लिएर आयो होला नि स्कुलबाट हुँदो रहेछ टन्नै। जहाजहरू पनि छन्। अनि यो चाहिँ मैले टिकटकमा युट्युबतिर हेरिरहेको हुन्थेँ कि यो के रहेछ भनेर, यो अनि अर्को गिदानिया लेखेको। अहिले बल्ल बल्ल यो बल्ल देखियो आज। यो जहाजको इन्जिन है। त्यसपछि यो ढुङ्गालाई त त्यति साह्रै देखेन मैले, यसलाई चाहिँ यस्तो धेरै देखाएँ है टिकटकतिर फेसबुकतिर, कति हाल्थे मान्छेहरूले यो। त्यसपछि अर्को त्यो उता अगाडिको गिदानिया लेखेको, बल्ल आज आइयो गिदानिया। गिदानिया आउने रहर थियो धेरै धेरै नै लामो समयदेखि। अनि यो चाहिँ पुरा भयो आज है। यति खुल्ला छ कि यस्तो दामी छ ठाउँ, सबैजना आए हुन्छ। अब भिडियोमा त त्यति राम्रो देखिएन होला होइन। अब यहाँ ठुल्ठुलो जहाजहरू लास्टै ठुलो ठुलो छ, अब त्यो सबै भिडियो खिच्ने कुरा नै भएन है। तपाईँहरू आउनुहोस्, आँखाले चाहिँ देख्दा चाहिँ खुब मजा आउँछ। यहाँ बाटो यस्तो खुल्ला छ, हरियो पार्क छ, अनि बिल्डिङहरू पनि राम्रो राम्रो आधुनिक खालको छ। ए बस स्टेसन यहीँ, ट्रेन स्टेसन यहीँ नजिकै। ए आयो हुन्छ मस्त आउने घुम्ने। एक दिनमा यो ढुक्कले देखिन्छ कि। म अब धेरैतिर त गएको छैन है, आएको 2 घन्टा 3 घन्टा कति भयो बल्ल। अब हिँड्दै जान्छु है त्यो ट्रेन स्टेसनतिर, अथवा हेरौँ कता पुग्छु। अनि यो माछा पनि खुब भाइरल छ, यो माछा। अनि त्यो अगाडि गिदानिया लेखेको। हिँड्ने बाटो यति चाक्लो छ, त्यहाँ अझ उता रोड छ एउटा, त्यसपछि यता पनि अर्को रोड छ, रोडको साइड साइडमा पनि हिँड्ने ठाउँ छ। अब यो गिदानिया त आउनै पर्ने ठाउँ छ कि, बबालै रहेछ।
5.5 टन लेखाएको छ। एउटा जहाज अड्काउने एङ्करै यत्रो छ हैट। अन्त जहाज पनि यत्रो छ कि यहाँबाट ऊ उहाँ कहाँ उहाँ डिस्ट्रोयर उहाँ अगाडिसम्म 100 मिटर लामो जत्रो। यो जहाज पनि ठुलो छ ऊ परसम्म छ। फुलै फुलै फुल सर्लक्कै पुरै लाइन छ, फुलै फुल छ यो त्यसमा दामी छ। यहाँ सबमरिन छ है, सबमरिन तोप गोला बारुद यो सबै थोक हात हतियारहरू भएको म्युजियम रहेछ है। भित्र चाहिँ गइनँ, किन गइनँ भने एक्लै झ्याउला के गइरहनु भित्र है। अब भोक पनि लाग्यो, खाजा खान जाने बेला भएको छ, त्यही भएर गइएन। पारीदेखि उता पारी होइन, त्यो लाइट हाउसतिर त्यहाँबाट यो बिच जस्तो देखिएन, भरे देख्छु फेरि यहाँ। अघि त खासै बिचै जस्तो देखिएन कि, त अब धेरै टाढा हेरेर आएँ। बिच चाहिँ एकदम चाक्लो फराकिलो छ क्या, यहाँदेखि वहाँसम्म छ। ए मस्त, गर्मीमा त खतरा हेर्नु पाइन्छ। धेरै बेर बसिएन है, यो घाम सधैँ फर्किन लाग्यो, किनभने टाउको दुख्यो कि धेरै हावा चल्यो है, टाउको दुखेपछि अब धेरै बेर बस्ने कुरो भएन। यो स्टेसन ठुलो छ, उता उतासम्म हो। अनि म चाहिँ अहिले अलिक खाली भएतिर आएर बसेको, फर्किन लाग्यो घर। लास्टै हावा चल्दो रहेछ कि समुद्रको त्योतिर है। अब यहाँको मान्छेहरूलाई त मतलब हुँदो रहेछ, अब हामीलाई चाहिँ हल्का टाउको दुखे जस्तो भयो, त्यही भएर फर्कियो। धेरै घुमिएन, धेरै घुमिएन भने नि अब त्यो सी साइडहरू त्यो जुन जुन टिकटकमा भाइरल हुन्थ्यो त्यो देखिहाल्यो।
Pociąg kończy bieg. Prosimy zachować ostrożność i nie zbliżać się do krawędzi peronu. Do stacji Luzino przez stację Gdynia Kolonia, Rumia, Reda, Wejherowo, Gościcino.